जेब्रा क्रसिङ अथवा पेडेस्ट्रियन क्रसिङको सञ्चालन गरेको, यो जडान गरेको 1-2 महिना भइसक्यो। यसको सञ्चालन गर्दैछौँ आजदेखि। वास्तवमा सडक सुरक्षाका विभिन्न मापदण्डहरू छन् र सडकमा विभिन्न सडक प्रयोगकर्ताहरू छन्। सडक प्रयोगकर्ताहरूमध्ये पैदल यात्रीको चाहिँ सबभन्दा ठुलो पहिलो अधिकार हुन्छ सडक प्रयोग गर्न पाउने। त्यही कुरालाई मध्यनजर गरी आज यो हाम्रो पेडेस्ट्रियन क्रसिङ अथवा जेब्रा क्रसिङ अथवा ट्राफिक लाइट राखिएको छ, होइन? र यसको उद्देश्य भनेको त सडक दुर्घटनाबाट कसैले ज्यान गुमाउन नपरोस् र त्यो माथि पनि पैदल यात्री, त्यो माथि पनि एउटा कन्या क्याम्पस जहाँ चाहिँ देशबाट विभिन्न ठाउँबाट आएका महिलाहरू पढ्नुहुन्छ, उहाँहरू यस सडकमा दुर्घटना नपरुन् र अन्य सडक प्रयोगकर्ता नि दुर्घटना नपरुन् भनेर यो आज ट्राफिक लाइट पेडेस्ट्रियन क्रसिङ जडान गरिएको हो। अन्तर्राष्ट्रिय प्रचलन अथवा अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ यसरी नै राख्ने हो, किनभने यसमा हामीले ट्राफिक फ्लो हेरेका छौँ भनेको गाडीको फ्लो हेरेका छौँ, पैदल यात्रीको फ्लो हेरेका छौँ, त्यो अनुसार सेट गरेको हो। र कहिलेकाहीँ हामीले यो सडक यसरी प्रयोग नगर्दै गर्दामा हामीलाई न कुनै पटक पहिलो पटक कुनै टाढा कुनै नौलो ठाउँ जानु ओहो कति बेर लाग्यो जस्तो लाग्छ नि, हो त्यस्तै अहिले चाहिँ कति बेर गाडी चाहिँ हिँडे हामीलाई हिँड्न नदिएको जस्तो भएको छ। यो अब कहिलेकाहीँ इन्टरनेसनल प्र्याक्टिस भन्दै गर्दामा हाम्रो व्यवहारिक परिस्थितिमा मिल्छ कि मिल्दैन भन्ने कुरालाई हामीले हेर्नुपर्छ। हाम्रो ट्राफिक फ्लो बिहान 6 बजे धेरै हुन्छ, विद्यार्थीहरूको फ्लो 10 बजे एकदम अधिकतम हुन्छ र दिउँसो फेरि 2-3 बजे फेरि हाम्रो चाहिँ फ्लो धेरै हुन्छ। अब यो टाइमलाई हामीले अझ म्यानेज गर्नुपर्ने हो कि यो टाइमलाई चाहिँ हामीले बेस्ट अझ चेन्ज गर्नुपर्ने हो कि हामी फर्दर यो प्र्याक्टिकल्ली हेर्छौँ र त्यो अवस्थामा हाम्रा विद्यार्थीहरूलाई चाहिँ क्रसिङ गर्ने समय 10 सेकेन्डले नपुग्ने हो कि भन्ने भयो भने हामीले महानगरपालिकासँग समन्वय गरेर, इन्जिनियरहरूसँग समन्वय गरेर यसलाई परिमार्जन गरिन्छ।